ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु त्वं शरण्यं भृत्यार्तिहं प्रणतपालववाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं। परम मंगलमय परात्पर अखिलेश्वर सर्वेश्वर जगत नियन्ता राधा सर्वेश्वर भगवानका श्री चरणमा शत दण्डवत नमन प्रणाम गर्दै, सद्गुरुदेव भगवानका श्री चरणमा शत दण्डवत नमन प्रणाम गर्दै, सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल। यहाँहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भनी मङ्गल कामना गरिरहेको छु। हजुरहरूलाई आज चैत्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको महात्म्य श्रवण गराउनको लागि उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनु होला भनी विनम्र अनुरोध गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। आज चैत्र कृष्ण एकादशीलाई चाहिँ के भनेर पुकारिन्छ, यस एकादशीको नाम के हो, यस एकादशीको महात्म्य मैले हजुरहरूलाई श्रवण गराउने जमर्को गरिरहेको छु। यसलाई पापमाेचनी भनेर एकादशीको पुकार्ने गरिन्छ। हजुरहरूलाई पापमाेचनी एकादशीको महात्म्य श्रवण गराउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। सर्वप्रथम प्रत्येक एकादशीहरूमा भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई श्रवण गराइरहनु भएको छ। त्यही कथा प्रसङ्ग शौनक आदि 28,000 ऋषिलाई सुतजीले श्रवण गराइरहनु भएको छ। यसमै उपकथाहरू थपिँदै थपिँदै हामीले सबै 15-15 दिनमा आउने एकादशीको महात्म्य श्रवण गर्दै आइरहेका छौँ। सर्वप्रथम राजा युधिष्ठिरले भगवान कृष्णसँग बिन्ती गर्दै प्रश्न सोध्नुहुन्छ, हे भगवान, फाल्गुनस्य शीते पक्षे श्रुता सा आमलकी मया चैत्रस्य कृष्ण पक्षे तु किम नामैकादशी भवेत्। हे भगवान, मैले फागुन महिनाको शुक्ल पक्षमा पर्ने आमलकी एकादशीको बारेमा महात्म्य श्रवण गरी बडो बडो आनन्द लाग्यो। अब मलाई चैत महिनाको कृष्ण पक्षमा पनि एकादशीको बारेमा बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। तब भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम यल्लोमसो व्रतिन पुष्टो मान्धाता चक्रवर्तिनः। भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, अत्यन्त चक्रवर्ती राजा मान्धाताले पनि यही प्रसङ्ग लोमस नाम गरेका ऋषिलाई प्रश्न गर्नुभएको थियो। लोमस ऋषिले मान्धातालाई जुन पौराणिक कथा सुनाउनु भएको थियो त्यही कथा ध्यान दिएर सुन भनेर भगवान कृष्ण युधिष्ठिरलाई अगाडि भन्न लाग्नुभयो। मान्धाताले प्रश्न गर्दै भन्नुहुन्छ अगाडि, हे गुरुदेव, चैत महिनामा पर्ने कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा महात्म्य बताइदिनुहोस्। यसको विधि के छ? को विधि किम फलम तस्य कथयस्व प्रसादेन। यसको विधि के छ, यसको व्रत गर्नाले के फल प्राप्त गर्न सकिन्छ, यस्तो प्रकारले यी सबै महात्म्य मलाई बताइदिनु पर्यो भनेर लोमस ऋषिसँग राजा मान्धाताले प्रश्न गर्नुभयो। तब लोमस ऋषि अगाडि भन्नुहुन्छ, श्रूयताम राजशार्दूल कामदा सिद्धिदा तथा कथा विचित्र शुभदा पापहा धर्मदायिनी भन्न भन्नुहुन्छ। हे राजन, कामना मनमा रहेका कामनालाई पूर्ण गर्नेवाला, सिद्धि दिनेवाला, अत्यन्त कल्याणकारी भएको यस्तो प्रकारले सबै प्रकारका पापहरूलाई नाश गरेर पाप मोचनी, नामै के छ, पापलाई मोचन गर्ने, धुलाउनेवाला यस्तो सुन्दर एकादशीको म तिमीलाई महात्म्य बताउँछु, ध्यान दिएर सुन। उहिलेको पुरानो एउटा समय, उहिलेको एउटा समयमा वसन्त ऋतुको बेलामा, अहिले चैत वैशाखको वसन्तकै बेलामा फुलेका फुलहरूले ढकमक्क भएका वन जङ्गलहरू, अप्सराका समूहहरू विहार गर्नको लागि सुन्दर प्रकारले चैत्र रथ नाम गरेको वनमा जाँदा भए, त्यो भनेको स्वर्गको वन, चैत्र रथ नाम गरेको वनमा सबै गन्धर्वहरू, अप्सराहरू, त्यहाँ रहेका इन्द्र आदि सबै देवताहरू आनन्द प्रकारले रमण गर्नको लागि जाँदा भए। त्यतिखेर चैत्र रथ जस्तो सुन्दर वन अरू कुनै पनि वन थिएन। सबैजना आनन्दपूर्वकले वनमा एक आपसमा रमाइलो गर्दै गर्दै रहँदा बस्दा भए। देवताहरूका साथमा त्यहाँ सबै प्रकारका राजा इन्द्रसहित सबै प्रकारका देवताहरू आएका थिए। त्यति केहीमा त्यही नै तपस्यामा लीन भएर त्यसै चैत्र रथ नाम गरेको वनमा मेधावी ऋषि मेधावीले तपस्या गरेर बस्नु भएको थियो। यस्तो प्रकारले ऋषि मेधावी हुनुहुन्थ्यो। अप्सरास्ते मुनिवरम मोहनायो पचक्रमे मञ्जु घोषेति विख्यातम भावम तस्य विचिन्वति। एउटी जब ती मेधावी ऋषिले तपस्या गरेर बसिरहेको स्थानमा मञ्जु घोषा नाम गरेकी अप्सराले ती ऋषिलाई आफूप्रति आकर्षित गर्ने भावले आकर्षित गर्नको लागि अनेक प्रकारकै कटाक्षहरू गर्न लागिन्। ती अप्सरा मञ्जु घोषा नामले प्रसिद्ध थिइन्। उनले ती ऋषिलाई आफूप्रति आकर्षित गर्ने अभिप्रायले विभिन्न प्रकारका कटाक्षहरू आँखाद्वारा, शब्दद्वारा, भावनाद्वारा, इसाराद्वारा विभिन्न प्रकारका कटाक्ष गर्न लागिन्। ती ऋषि पनि तपस्यामा लीन थिए। त्यति सुन्दरी अप्सराले त्यस्तो प्रकारले उपट्टि आह्वान गरेको देखेर ऋषिको सबै प्रकारको तपहरू पनि भ्रम, सबै तपहरू पनि सबै नाश भएर गयो। सबै तप गर्न पनि सबै बिर्सिन लागे, जप गर्न पनि बिर्सिन लागे। कामदेवको बाणमा परेर ती मञ्जु घोषा चुराहरू छिनछिन बजाउन लागिन्, पाउमा लगाएको पाउजु बजाउन लागिन्। यस्तो प्रकारले छमछम नाच्दै बिस्तारै बिस्तारै गाउन लागिन्। ती ऋषिलाई अत्यन्त मोहित बनाउनको लागि ती मञ्जु घोषा तत्पर हुन लागिन्। भाव, आशय, कटाक्ष अर्थात् विभिन्न प्रकारले गाउँदै गाउँदै मञ्जु घोषाले ती मुनि मेधावीलाई, सन्यासीलाई कामदेवद्वारा जबरजस्ती वशमा बनाए। ती ऋषि पनि, ती मेधावी ऋषि पनि अत्यन्त कामबाणले आतुर हुन लागे। उता मञ्जु घोषा अप्सरा पनि त्यस्तै तरिकाले ती ऋषिलाई बोलाउन आह्वान गर्न लागिन्। अनि मञ्जु घोषा नखरा देखाउँदै देखाउँदै ती मुनिलाई अनेक प्रकारले कामातुर देखेर स्त्रीले हास्य भाव, कटाक्ष भाव अथवा मन्द मुस्कान गर्दै गर्दै वीणा बजाउँदै, सङ्गीत गाउँदै, नृत्य गर्दै ती ऋषिलाई आह्वान गर्न लागिन्। अनि ती मुनिश्रेष्ठ मेधावी पनि ती स्त्रीको शरीर अत्यन्त सुन्दर शरीर देखेर वनको कुनै ठाउँमा त्यसका साथमा रहन बस्न लागे। अनि कामदेवको बाणले प्रहार गरेर ती मुनिले शिव तत्त्व यानि कि तपस्यालाई बिर्सिएर त्यही अप्सराकै वशमा हुन लागे। तब त्यो कामुक मेधावीले त्यसका साथमा रमण गर्दै गर्दै कैयौँ दिन रात केही पनि उनले थाहा पाएनन्। दिन चलिरहेछ कि रात चलिरहेको छ, सन्ध्याकाल कुन हो, प्रातकाल कुन हो, दिवा कुन हो, रात्रि कुन हो, उनलाई केही प्रकारको ज्ञान भएन। ती मञ्जु घोषा नामको अप्सरासँग जङ्गलमा एकान्त विहार गर्दा गर्दै धेरै समय बित्दै बित्दै गयो हो। शिवतत्त्वं गतं तस्य कामस्तत्त्वावशं गतः ननिशिं न दिनं सोऽपि रमञ्जानाति कामुकः। कामुक भएर, काममा आतुर भएर ती ऋषिले दिन रात साँझ बिहान केही पनि पत्ता लगाउन सकेनन्, सबै बिर्से, भ्रमित भए। यस्तो प्रकारले अझ हुँदा हुँदा ती ऋषिले, ती मुनिले आचार विचार आफूले गर्नुपर्ने यम नियम आदि सबै लोप भएर गयो, सबै हराएर गयो। कतिखेर जप गर्नुपर्ने, कतिखेर भगवत सेवा गर्नुपर्ने, आरती गर्नुपर्ने, ती सबै कुरा बिर्से, भगवानलाई भोग लगाउन बिर्से, जप गर्न बिर्से, वेदको अध्ययन गर्न बिर्से, यी सबै कुरा बिर्सेर मञ्जु घोषासित आनन्दपूर्वकले त्यसै चैत्ररथ नाम गरेको वनमा विहार गर्दै गर्दै रहन बस्न लागे। गच्छन्ति प्रत्युवाच रमन्ते मुनिपुङ्गवान् आदेशो दीयता मह्यं स्वधाम गमनाय मे। धेरै वर्ष धेरै कालसम्म त्यस्तो प्रकारले रहँदा बस्दा अन्तिममा ती मञ्जु घोषाले ऋषिसँग भन्न लागिन्, हे ऋषिश्वर, म यहाँ आएको पनि धेरै समय भएको छ। हे मुनि, अब मलाई आफ्नो धाम जानको लागि बिदा दिनुहोस् भनेर भन्न लागे। तब ती मेधावी ऋषिले भन्छन्, हे वरानने, हे सुन्दर आँखा भएकी हे सुन्दरी, त आज साँझ पख आएकी होस्, बल्ल अब भोलि बिहान होला अनि त जालिस भनेर भन्न लागे।
कैयौँ दिन हजारौँ दिन बितिसक्यो तर ऋषिलाई एक दिन बितेको जस्तो भर्खर भान हुँदैछ। यस्तो प्रकारले भर्खर अब साँझ पर्न आँट्यो, भोलि बिहान जालिस भन्ने यस्तो प्रकारले ती मेधावी ऋषिले भने। तब ती मेधावी ऋषिका कुरा सुनेर ऊ भयभीत भइन्, डराइन्, हो यतिका दिनसम्म यतिका वर्षसम्म बिते र पनि यी ऋषिलाई जम्मा एक दिनको जस्तो समय बितेको उनलाई भान भइरहेको छ। होइन, यी ऋषि अब क्रोधित भएर मलाई श्राप दिए हुन् कि भन्ने डरले केही पनि नबोलिकन त्यही ऋषिसँगै रहन फेरि बस्न लागिन्। मुने साप भयाभीतम बहुलाम परिवत्सराम वर्षाणाम पञ्चपञ्चासन वमासन दिनत्रयम। यस्तो प्रकारले कति दिन बसिन् भन्न भन्दाखेरि 55 वर्ष 9 महिना 3 दिनसम्म तिनै ऋषिसँग बस्दाखेरि ऋषिलाई बल्ल एक दिन बितेको जस्तो उनलाई अनुभव भयो। त्यतिका दिन 55 वर्ष बितेर गयो र पनि ऋषिलाई एक दिन बितेको जस्तो भयो। तब ती अप्सराले रमण गर्न लागिन्, मुनिको यदि छोडेर जाउँ भने मुनिले श्राप दिएलान् भनेर मुनिको प्रसन्नताको लागि त्यहीँ नै बस्न लागे। त्यतिका वर्ष बितिसकेपछि फेरि तिनले फेरि ऋषिसँग भन्न लागे, मेरो यहाँ धेरै वर्ष बित्यो, हे ऋषिश्वर, म यतिखेर मेरो स्वर्गमा जानुपर्दछ, मेरो निवासमा मेरो धाममा म जानुपर्दछ, मलाई बिदा दिनुहोस् भने यस्तो प्रकारले माग्न भइन्। तब मेधावी ऋषिले भन्न लागे, अहिले भर्खर प्रातःकाल हुँदैछ, भर्खर एक दिन र एक रात बित्दैछ, तिमीलाई के को हतार, मेरो कुरा सुन। अब म जबसम्म सन्ध्या गर्दछु तबसम्म तिमी यहीँ बस, जब प्रातःकाल त भइ हुँदैछ। मुनिको यस्तो कुरा सुनेर भयभीत भएर डरले मन्द मुस्कुराउँदै मुस्कुराउँदै उनले भन्न लागिन्। अब डर लागेको छ मनमा, ऋषिले कतै श्राप पो दिइहाले हुन् कि भन्ने डरले उनले बिस्तारै मन्द मुस्कान गर्दै भन्न लागिन् अप्सराले, मया प्रसादितं कृत्वा तुगताम कालो विचारेद। ए ऋषिश्वर, म यहाँ आएको धेरै काल भयो, हजुरले यसो विचार गर्नुहोस् त, एक दिन मात्र होइन, एक रात मात्र होइन, धेरै दिन बितिसके, यसो ध्यान दिएर हेर्नुहोला भनेर जब ती अप्सराले भनिन्, तब तिनले सन्ध्या सकिनको लागि हजुरलाई कति समय लाग्दछ हे ऋषिश्वर, म आएको यहाँ धेरै समय भयो, विचार गर्नुहोस् भनेर भनिन्। त्यस्तो प्रकारको उनको वचन सुनेर आश्चर्य मान्दै ती ऋषिमुनिले हृदयमा ध्यान गर्दै गर्दै समयको लेखा लगाइरहेका थिए। 57 वर्ष गइसकेछ ती साथसाथै बस्दा बस्दै। तब मात्र थाहा भयो उनलाई त मात्र एक दिन र एक रात बितेको जस्तो भइरहेको छ, तर 57 वर्ष बितिसकेको छ। तब ती अत्यन्त रिसले क्रोधित भए, ओहो यतिका वर्षसम्म पनि मैले मेरो जीवन व्यर्थमा फ्यालिछु भन्ने कुरा भयो। आँखाबाट आगोको झिल्का जस्तै निकाल्न लागे। तब तिनको तपस्या नाश गरिदिनेवाला यस स्त्रीलाई काल समान देख्न थाले। ती अप्सरालाई त्यस्तो प्रकारले मञ्जुघोषणा अप्सरालाई घृणाको भावले, शत्रुताको भावले उनले देख्न लागे। यस्ता प्रकार अत्यन्त दुःखले आर्जन गरेको मेरो यो तपस्या यो पापिनीले सबै नाश गरिदिई। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कमकमाउँदै त पिशाचिनी होइजा भन्न श्राप दिँदा भए। यस्तो प्रकारले मैले यतिका वर्षसम्म दुःख गरेर आर्जेको यो पुण्य पनि तैँले सबै खरानी बनाइदिस्, त्यस कारणले गर्दा तँलाई धिक्कार छ, त पिशाचिनी हो भने यस्तो प्रकारले श्राप दिए। तब नम्र भएर उनले त्यहीँ उभिएर हात जोडेर भन्न लागिन्, हे ऋषिश्वर, मलाई कृपा गर्नुहोस्, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक मलाई दया गर्नुहोस्, श्रापको नाश हुने उपाय बताइदिनुहोस्। हे मबाट पनि गल्ती भयो, हजुरबाट पनि गल्ती भएको हो, र पनि अब यो मैले हजुरको म श्रीमती भएर यतिका दिनसम्म रहेँ, 57 वर्ष बिते, त्यस कारणले गर्दा मेरो उद्धारको बाटो पनि मलाई देखाइदिनुहोस् भन्ने यस्तो प्रकारले मञ्जुघोषा नाम गरेको अप्सराले जब ऋषिसँग भन्न लागिन्, सज्जनहरूको सङ्गत गर्नाले गर्दा मञ्जुघोषाले प्रसन्न पार्नका लागि भन्दैछिन्, हे ऋषिश्वर, शतम सङ्गो हि फलति वचोभि सप्तमे पदम। यदि सज्जनहरूको ऋषिहरूको दर्शन गर्यो भने दर्शन गरेर सात पाइला हिँड्दैखेरि नै फल प्राप्त गर्न थालिन्छ भनेर शास्त्र आदिले वर्णन गरेका छन्। त्यसै कारणले गर्दाखेरि सातौं पाइलामा पनि फल प्राप्त गर्न सकिन्छ सज्जनहरूको ऋषिहरूको दर्शनले। त्यसै कारणले गर्दा हे ऋषिश्वर, मलाई उद्धारको लागि हे स्वामी म उप प्रसन्न भएर उपाय बताइदिनुहोस् भनेर स्वामीको नामले सम्बोधन गर्दै गए उनले भन्न लागिन्। तब मुनिले भने, हे पापिनी, तैँले मेरो ठुलो तपस्या नाश गरिस्, अब म के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनको लागि तैँले चैत्र महिनाको कृष्ण पक्षमा पर्ने अत्यन्त शुभ एकादशि पापमाेचनी नामले प्रसिद्ध एकादशीको व्रत बस उपासना गर। त्यसै व्रतको प्रभावले गर्दाखेरि तेरो यो पिशाच योनि पनि छुटेर जाला, त पिशाच योनि पनि पर्नु नपर्ला, त पापिनी पनि हुनु नपर्ला। यस्तो प्रकारले उनले उपाय पनि बताइदिए। अनि मञ्जुघोषालाई यति भनेर ती मेधावी ऋषि आफ्नो पिताको आश्रममा गए। मेधावी पुत्रलाई आश्रममा आएको देखेर ऋषि च्यावनले भन्न लागे। च्यावन ऋषिका पुत्र थिए मेधावी ऋषि। हे पुत्र, सारा पुण्य नाश गरेर तैँले यो के काम गरिस् बाबु भनेर पिताजी च्यावन ऋषिले प्रश्न गर्नुभयो मेधावी ऋषिलाई। तब मेधावी ऋषि भन्दछन्, पापम कृतम महत्तातः रमिता चा अप्सरा मया प्रायश्चित्तं ब्रूहि तात एन पाप क्षयो भवेत्। हे पिताजी, मैले गल्तीवश, हे बाबा, मैले गल्तीवश मैले अप्सरासँग रमण गर्दाखेरि मैले ठुलो पाप आर्जन गरेँ, मेरो ठुलो पुण्य नाश भएर गयो। हे पिताजी, जे गर्दाखेरि यो पाप नाश होला त्यो प्रायश्चित्तको लागि मलाई त्यो कर्म बताइदिनुहोस्, कुन कर्म गर्दाखेरि मेरो पाप नाश होला भने यस्तो प्रकारले पुत्र मेधावी ऋषिले आफ्ना पिता च्यावनलाई प्रश्न गर्नुभयो। तब च्यावन ऋषि भन्नुहुन्छ, चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमाेचनी यस्य व्रतकृते पुत्रा पापराशि क्षयं व्रजेत्। हे पुत्र, तिम्रो शरीरमा रहेको जुन पापको अंश छ ती सबैलाई नाश गर्नको लागि चैत्र महिनाको कृष्ण पक्षमा पनि एकादशीको व्रत बस भनेर भनिदिनु भयो। ती मेधावी ऋषिले पनि ती अप्सरालाई पनि यही चैत्र महिनाको कृष्ण पक्ष एकादशी व्रत बस्ने उपाय विधि बताइदिनु भएको थियो भने आज आफ्नै पिताले आफूलाई पनि त्यही विधि बताइदिनु भयो, त्यही व्रत गर भनेर उपदेश दिनुभयो। तब च्यावन ऋषिले भनेपछि हे पुत्र, यस्तो प्रकारले व्रत बस्नु भनेर बताए। तब आफ्नो बुवाले भनेको यस्तो कुरा सुनेर मेधावी ऋषिले त्यस उत्तम व्रतलाई सुन्दर प्रकारले व्रत बसे। व्रत बसेको कारणले गर्दा सबै पापहरू नाश भयो र ऊ फेरि पुण्यवान भए। उता ती मञ्जुघोषा नामक अप्सरा पनि अब व्रत बसिन् र त्यो पापमाेचनी एकादशीको व्रतको प्रभावले गर्दा पिशाच योनिबाट छुटेर सुन्दर स्वरूप धारण गरेर फेरि अप्सरा बनेर दिव्य रूप धारण गरेर स्वर्गमा जाँदी भइन्। यस्तो प्रकारले यति ठुला ठुला पाप गरेका अप्सरा र ऋषिले त्यति भयङ्कर ठुलो पाप गर्दाखेरि पनि उनीहरूले यस एकादशीको प्रभावले गर्दाखेरि भगवानको धाम तिनीहरू सरासर जाँदा भए। अनि लोमश ऋषि भन्नुहुन्छ, पाप मोचनीको व्रत अत्यन्त अद्भुत छ हे बाबु मान्धाता भनेर यस्तो प्रकारले लोमश ऋषिले मान्धाता राजालाई सुनाउँदै हुनुहुन्छ। यस्तो कारणले गर्दा यति ठुलो एकादशि छ, हामी सबैले फल प्राप्त गर्न सक्दछौँ। हे राजा मान्धाता भन्दै भन्दै लोमश ऋषि भन्नुहुन्छ, जो मनुष्य पाप मोचनीको व्रत बस्दछ भने तिनीहरूको जो शरीरमा रहेको पाप छ, जुन कर्मद्वारा, वचनद्वारा, मनद्वारा, बोलीद्वारा गरेका जे जे कर्महरू छन् ती सबै कर्महरू पापमाेचनी एकादशीले पखालेर लाँदछन्। त्यसै कारणले गर्दाखेरि व्रत अवश्य बस्नु। यदि परदेशमा हुनुहुन्छ, व्रत बस्न सक्नु भएन, के गर्ने होला भने हजुरको मनमा छ भने यहाँ सुन्दर एउटा श्लोक बताइएको छ, पठनात् श्रवणात् राजन गोसहस्र फलप्रदम ब्रह्महा भ्रूणहा चैव सुराप गुरु तत्वगः। जसले यदि व्रत बस्न सक्नु भएन, स्वास्थ्यको कारणले, परदेशमा भएको कारणले, अन्य विविध कारणले यदि व्रत बस्न सक्नु भएको छैन भने पनि, र अझै कस्ता कस्ता प्रकारको पाप भन्यो भने सहस्र हजारौँ गाईको वध गरेको, ब्रह्म हत्या गरेको, भ्रूण हत्या गरेको तथा सुरापान मदिरादि पान गरेको र साथसाथै गुरुमातासँग सम्भोग गरेको गमन गर्दाखेरि जे पाप लाग्दछ त्यो पाप पनि यस एकादशि श्रवण गर्नाले अथवा पढ्नाले पनि नाश हुँदछ भनेर बताइएको छ। यदि हजुर व्रत बस्न सम्भव नभए पनि यही सामाजिक सञ्जालको मार्फत भए पनि योलाई श्रवण गर्नुहोला। यो कथा प्रत्येक 15-15 दिनमा आउने एकादशी कथा श्रवण गरी बानी बसाल्नुहोला। त्यसै कारणले आफ्नो शरीरमा रहेका सम्पूर्ण प्रकारका पापहरू नाश हुँदछन्। जो यो पापमाेचनी एकादशीको व्रत गर्नाले ती सबै प्रकारका पापहरू छुटेर ऊ अत्यन्त उत्तम व्रत गर्नेवाला धेरै पुण्य फल उसलाई प्राप्त गर्दछ। र अन्त्यमा चिन्तामणि समान आफूले जे चितायो त्यो फल प्राप्त गरिन्छ र साथै अन्त्यमा भगवान नारायणको धाम पनि हामीले प्राप्त गर्न सक्दछौँ। हामीहरूको जे इच्छाले, जे कामनाले यो व्रत बसेका छौँ, भगवानको कृपाले सम्पूर्ण व्रतको फल हामीलाई प्राप्त होस् भनी मङ्गल कामना गर्दै गर्दै यहाँहरूलाई यस पापमाेचनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै यो आजको भिडियो कथा प्रसङ्ग हजुरलाई कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भनी विनम्र अनुरोध गर्दै गर्दै यिनी आदि प्रसङ्ग हजुरलाई श्रवण गराउँदै गराउँदै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।